जेनजी आन्दोलनले गुम्यो 2353 को रोजगारी, खर्ब नजिक आर्थिक क्षति। निगमको जहाज इन्जिन मर्मतमा 3 अर्बको शंकास्पद बिल, भाडामा चलाएर 18 करोड अनियमितता। कांग्रेस सभापति देउबा डडेलधुराबाट एकल सिफारिस। जेनजी आन्दोलन 54 जिल्ला र 262 स्थानीय तह प्रभावित, 84 अर्ब 45 करोड बढीको क्षति। ओलीको चुनौती 141वटा पार्टी मिलेर कांग्रेस एमालेसँग। ओलीको चुनौती 141वटा पार्टी मिलेर कांग्रेस एमालेसँग लड्न आए हुन्छ। तेस्रोमा सीमित बन्यो विराटनगर, फाइनलमा लुम्बिनीले सुदूरपश्चिमसँग प्रतिस्पर्धा गर्ने। एमाले महाधिवेशनबाट गल्ती सच्याएर जनतामा जानुपर्छ, सुहाङ नेवाङको भनाई। भिजिट भिजा प्रकरण, लेखक रमेशका दुई सचिवको अध्यागमनका अधिकारीसँग अस्वाभाविक सम्पर्कको खुलासा। चुनाव हुन्छ, सही र सक्षम नेतृत्व छनौट गरौं, मन्त्री घिसिङको भनाई र ओलीको टिप्पणी। सुशीला सरकार नाग पञ्चमीमा गोबरले टाँसेको नागको फोटो जस्तै हो। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको न्युज विशेष अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब सुनौ पूरा समाचार। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका कारण 2353 जनाको रोजगारी गुमेको छ। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। समिति संयोजक एवं राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्तले सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकमा प्रतिनिधि बैठकमा प्रतिवेदनको सारांश प्रस्तुतिकरण गरे। प्रतिवेदन अनुसार आन्दोलनका कारण 2979 जनाको रोजगारी प्रभावित भएको छ। साथै 13 अर्ब 84 करोड 56 लाख रुपियाँ बराबर वस्तु तथा सेवा उत्पादन प्रभावित भएको छ। यस्तै अर्को प्रसङ्ग, एउटा सार्वजनिक संस्थानलाई त्यसैका प्रमुख र उच्च पदस्थहरूले कसरी दोहन गर्छन् भन्ने एउटा क्रूप उदाहरण हो राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको न्यारो बढी जहाजका दुई इन्जिन इजरायलमा मर्मत गर्दा भएको अनियमितता। निगमको दर्ता नम्बर 9N AKX narrow body जहाज लुम्बिनी जहाजको एउटा इन्जिन मर्मत सकिएर 8 महिनादेखि इजरायलमा थन्किरहेको छ। त्यो इन्जिन फिर्ता नल्याएर हरेक दिन करिब 7.75 लाख रुपियाँ तिर्नुपर्ने गरी निगमले भाडाको इन्जिन लगाएर जहाज चलाइरहेको छ। इजरायली कम्पनीसँग भएको सम्झौता अनुसार एउटा इन्जिन 67 दिनमा मर्मत गरिसक्नुपर्ने हो। त्यो कम्पनीले सोही जहाजका दुईवटा इन्जिन मर्मत गरेकाले त्यो काम बढीमा 4.5 महिनामा सकिनुपर्ने हो। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कांग्रेस डडेलधुराले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ सभापति शेरबहादुर देउवाको एकल नाम सिफारिस गरेको छ। जिल्ला कार्यवाहक समितिको बिहिबार बसेको बैठकले सभापति देउवाको नाम सर्वसम्मत एकल सिफारिस गर्ने निर्णय गरेको हो। जिल्ला सभापति भीम बहादुर साउदले पूर्व प्रधानमन्त्री देउवाको नाम सर्वसम्मत एकल सिफारिस गर्ने निर्णय भएको जानकारी दिएको छ। सभापति देउवा 2048 सालदेखि डडेलधुराबाट लगातार निर्वाचन जित्दै आएका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौं। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्की समक्ष पेश गरेको छ। उक्त समितिका संयोजक एवं राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्तले बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकमा आफ्नो प्रतिवेदनको सारांशको प्रस्तुतिकरण पनि गरेका छन्। नेपाल सरकार मन्त्रिपरिषदको निर्णयले राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गत असोज 5 गते यो समिति गठन गरेको थियो। समितिले 75 दिनमा आफ्नो प्रतिवेदन बुझाएको हो। समितिका अनुसार जेनजी आन्दोलनका क्रममा सातै प्रदेशमा भएको क्षतिको विवरण, यस्तो क्षति हुने जिल्ला 54 र स्थानीय तह 262 रहेको जानकारी दिएको छ। प्रतिवेदन अनुसार भदौ 23 गते 20 जना, 24 गते 37 जना र त्यसपछि 20 जना गरी कुल 77 जनाको ज्यान गएको पनि उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। 2429 जना घाइते भएकोमा 17 जना 13 वर्ष मुनिका छन्। 13 देखि 28 वर्षका 1433 जना घाइते भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै अर्को प्रसङ्गतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका अन्य 141वटा दलहरूलाई आफूहरूसँग लड्न चुनौती दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियाका क्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङको श्रम संस्कृति पार्टी सहितलाई यस्तो चुनौती दिएका हुन्। अहिले निर्वाचन आयोगमा 143वटा दर्ता भएछन्। यति धेरै दल केका लागि आएका हुन्? उनले भने, सम्पादकमा असफल भएपछि दल खोल्ने अन्त के गर्न नसकेपछि दल खोल्ने चलन अहिले चलेको छ। उनले अहिले आयोगमा दर्ता भएका दलहरू सबै मिलेर लड्न आए आफूहरू तयार रहेको पनि बताएका छन्। ओलीले मङ्सिर 19 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अर्थपूर्ण र राजनैतिक सन्देश दिने गरी संवाद भएको पनि बताएका थिए। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा तपाईहरुको धारणा व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, Nepal Premier League NPL season 2 अन्तर्गत बिहिबार सम्पन्न दोस्रो क्वालिफायरमा लुम्बिनी लायन्ससँग पराजित गर्दै विराटनगर किङ्सले यात्रा टुङ्गाएको छ। प्रतियोगिताको तेस्रो बन्दै विराटनगरले यस सिजनको यात्रा सकेको हो। दोस्रो क्वालिफायरको विजेता लुम्बिनी भने फाइनलमा प्रवेश गरेको छ। अब लुम्बिनीले उपाधिका लागि पहिलो क्वालिफायर जित्दै फाइनलमा सिधै प्रवेश गरेको सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वालिफायरमा त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर 135 रनको लक्ष्य पछ्याउँदै लुम्बिनी विरुद्ध विराटनगर जवाफी ब्याटिङमा उत्रिएको थियो। 17 ओभर 5 बलमा सबै विकेट गुमाउँदै विराटनगर 94 रनमा समेटियो। लुम्बिनीले 40 रनको जित निकाल्यो र फाइनलमा स्थान बनायो। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुन अब 2 दिन बाँकी छ। यसपटक 40 वर्ष मुनिका युवा पनि केन्द्रीय कमिटिका लागि तयारी गरिरहेका छन्। एमालेमा यो पटक 251 केन्द्रीय कमिटी बन्दा 10% अथवा 25 जना युवा अट्नेछन्। यो अवसरका कारण युवाहरूले केन्द्रीय कमिटिमा इच्छा जाहेर गरिरहेका छन्। त्यसमध्ये विघटित प्रतिनिधि सभा सांसद सुहाङ नेवाङदेखि गोर्खाबाट 2079को निर्वाचनमा उम्मेदवारी दिएका अब्दुस मियासम्म छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल पनि केन्द्रीय कमिटिमा आउने अनुहारमा गनिँदैछ। पूर्व अखिल अध्यक्ष नवीना लामा, सुनिता बराल, युवा संघका अध्यक्ष क्षितिज थेबे, निवर्तमान अखिल अध्यक्ष नरेश रोकाया, अखिल नेता दानसी परियार, सुनिल थापा, बागमती पार्टी सचिव भक्तकुमारी लामा, नेता जेसिस लामा, नवराज ओझा, वकिल राधिका लगायतका युवा अहिले केन्द्रीय कमिटिमा आउने लबिङमा रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिजा प्रकरणमा बिहिबार मुद्दा दायर गर्दै उक्त प्रकरणमा उच्च पदस्थ अधिकारीको संलग्नतामाथि छुट्टै अनुसन्धान गरिरहेको छ। अख्तियारले भिजा प्रकरणमा तत्कालीन सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध घुस रिसौत लिएको विषयमा र 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गर्दै सो प्रकरणमा उच्च पदस्थ अधिकारीको संलग्नता लगायत विभिन्न विषयमा छुट्टै अनुसन्धान भइरहेको जनाएको हो। तत्कालीन गृहमन्त्री रमेश लेखकको निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टको अध्यागमन प्रमुख तथा सहसचिव तीर्थराज भट्टराईसँग अस्वाभाविक सम्बन्ध रहेको भेटिएको भन्दै गैरकानूनी लेनदेन समेत भएको हुन सक्ने देखिएकाले अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, ऊर्जा जलस्रोत तथा सिँचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तोकिएकै समयमा निर्वाचन हुने बताएका छन्। बाह्रको सिमरामा बिहिबार आयोजित कार्यक्रममा मन्त्री घिसिङले जेनजी आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्न र सुरक्षित रूपमा अवतरण गराउन सही र सक्षम नेतृत्व छनौट गर्न आग्रह गरेका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्गतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनबाट आफू सर्वसम्मत नेतृत्व चयनको पक्षमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा सम्पादकहरूसँग गरेको अन्तर्क्रियामा उनले सर्वसम्मत नेतृत्वको प्रयास गर्नु लोकतान्त्रिक अभ्यास विपरीत नहुने बताए। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, सर्वसम्मतको प्रयास गर्नु लोकतान्त्रिक अभ्यास विपरीत होइन ओलीले भने, तर सहमति भएन भने र प्रतिनिधिहरूले इच्छा गरेनन् भने म पनि हट्नुपर्ने हुन सक्छ, म थपिनेमा पर्दिन, निर्वाचित हुनेमा पर्छु उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र अब सन्तोष कठायतको साथमा चुलबुले मिडियाबाट दिनहुँ समाचार आउने कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नमस्कार।